भारत लगायत देशले कच्चा पदार्थ निर्यातमा 15% कर बढायो, तयारी वस्तुको निर्यातमा कर घटायो, जसका कारण त्यहाँका उद्योग बलियो हुँदै गएका छन्। नेपाल यो नीतिको अवलम्बन गर्न नसक्दा कमजोर बन्दै गएको छ। आयातमा परनिर्भर कम गर्न अहिलेको कर नीतिमा सुधार गर्नुपर्ने औल्याइएको छ। सरकारले 2071 सालमा नेपाली उत्पादन अरू उत्पादनको तुलनामा 15% महँगो भए पनि खरिद गर्नुपर्ने नीति ल्यायो, तर सो नीति कार्यान्वयनमा आउन सकेन। ठूला उद्योग र साना तथा नयाँ उद्योगका लागि फरक कर नीति हुने हो भने उद्योगमा आकर्षण बढ्न सक्छ। रेमिट्यान्सले थामिरहेको अर्थतन्त्र उद्योगले प्रतिस्थापन गर्न सक्छ। अर्कोतर्फ नेपालमा सामान ढुवानी गर्ने साधन ट्रक र सडक मार्ग नै मुख्य हो। कुनै सामान कलकत्ताबाट विराटनगर ल्याउँदा त्यसको लागत प्रति किलो 5 रुपैयाँ हुन आउँछ भने सोही सामान रेल वा पानी जहाजबाट ल्याउँदा आधाभन्दा कम खर्च लाग्छ। यसै लागत मात्र होइन, समय पनि घट्छ। विराटनगरको रेलमार्ग एकीकृत भन्सार चौकी तयार भएको धेरै वर्ष बितिसक्दा पनि सरकारले मालवाहक रेल सञ्चालनमा ल्याउन रुचि देखाएको छैन। पूर्वाधार राम्रो नहुँदा 1-2 किलोमिटरमा हुने ढुवानी 100 किलोमिटर घुमाएर कच्चा पदार्थ आयात गर्नुपर्ने समस्या छ, जसले लागत बढाएको छ। 90% कच्चा पदार्थ भारत लगायत देशबाट आयात गर्दा पनि फलामे छडमा नेपाल आत्मनिर्भर छ। देशभित्रको कुल खपत 13-14 लाख मेट्रिक टन भए पनि अहिले भएका उद्योगको उत्पादन क्षमता 35-36 लाख मेट्रिक टन छ। उद्योग बलियो भयो भने पुँजी निर्माण हुन्छ, रोजगारी सिर्जना हुन्छ, आयात घट्छ, निर्यात बढ्छ, जसका कारण विदेशी मुद्राको सञ्चित बढ्छ, भुक्तानी सन्तुलन अनुकूल हुन्छ, जसले समग्रमा अर्थतन्त्रको संरचना परिवर्तन गर्न सहयोग पुर्याउँछ। LIC presents सद्गमय Season 2. Powered by Current Noodles. Internet partner Disom Internet. Connected by Ncell.